विद्यार्थीको अवस्थालाई कक्षा शिक्षण र विद्यार्थीको अवस्थालाई संयोजन गर्ने कार्यलाई शैक्षणिक सङ्गठन भनिन्छ। शैक्षणिक सङ्गठन भनेको कुन कक्षामा कुन विषय कसरी पढाउने, सिकाइ क्रियाकलापहरू कसरी गर्ने भन्ने कुरालाई शैक्षणिक सङ्गठन भनिन्छ। सङ्गठन भनेको एकबद्धता। सिकाउँदाखेरि वा पढाउँदाखेरि कक्षालाई, शिक्षण तरिकालाई र विद्यार्थी कक्षा कोठाको उपलब्धतालाई कसरी संयोजन गर्ने भन्ने कुरा शैक्षणिक सङ्गठन हो। शैक्षणिक भनेको के भन्छ? शैक्षणिक सङ्गठन भनेको शिक्षण गर्दा, शैक्षणिक सङ्गठन भनेको शिक्षण गर्दा उपलब्ध कक्षा, शिक्षक सङ्ख्या, विद्यार्थी र शिक्षण प्रकृतिको संयोजन गर्नु हो। शिक्षण प्रकृतिको संयोजन गर्नु हो। हामीले के बुझ्नुपर्छ त भन्दाखेरि शैक्षणिक सङ्गठन भनेको शिक्षण गर्दा उपलब्ध कक्षा, शिक्षक सङ्ख्या, विद्यार्थी र शिक्षण प्रकृतिको के गर्नु हो त? संयोजन गर्नु हो। मानव कुनै दिन कक्षामा विद्यार्थी धेरै भए शैक्षणिक सङ्गठन पनि कुनै स्थायी चरित्रको हुन्छ, कुनै अस्थायी चरित्रको हुन्छ। कक्षा 1 देखि 5 सम्म सबै विषय एउटै टिचरले पढाए पनि हुन्छ, त्यसलाई हामी कक्षा शिक्षण भन्छौँ। अनि एउटा शिक्षकले एउटा मात्रै विषय पढायो भने त्यसलाई हामी के भन्छौँ? विषय शिक्षण भन्छौँ। कहिले बहुकक्षा शिक्षण भन्छौँ, कहिले हामी मिश्रित शिक्षण भन्छौँ, कहिले हामी के गर्छौँ? विषयगत शिक्षण भन्छौँ। त्यसैले यो शैक्षणिक सङ्गठनभित्र के के कुरा पर्छन् भन्दा हामीले बुझ्दाखेरि चाहिँ शैक्षणिक सङ्गठन भनेको शिक्षण गर्दा उपलब्ध कक्षा, शिक्षक सङ्ख्या, विद्यार्थी र शिक्षण प्रकृतिको संयोजन गर्नु हो। यसलाई हामीले संयोजन गर्यौँ भने के हुन्छ त? त्यति बेला मात्र यो के हुन्छ? शैक्षणिक सङ्गठन हुन्छ। त्यसले शैक्षणिक सङ्गठन के को आधारमा गर्ने भन्दाखेरि शैक्षणिक सङ्गठन भनेको यो स्थायी र अस्थायी चरित्रको हुन्छ। जहिले के बुझ्नुपर्छ भन्दाखेरि शैक्षणिक सङ्गठन स्थायी र अस्थायी चरित्रको हुन्छ। हामीले के बुझ्नुपर्छ? यो स्थायी र अस्थायी चरित्रको हुन्छ। यसले कस्तो भने यो कक्षागत तहमा पनि निर्धारण गरिन्छ। शैक्षणिक सङ्गठन चाहिँ कति विषयगत र कक्षागत तहको आधारमा पनि बढी जसो निर्णय गरिन्छ। यसलाई चाहिँ बढी जसो के गरिन्छ भन्दा शैक्षणिक सङ्गठन भनेको कसरी पढाउने त, शैक्षणिक सङ्गठन भनेको किन कक्षागत पढाउने, जस्तो यसको प्रकारहरू के हुन् त हामीले सामान्यतया भन्दाखेरि एकछिन म सुनाउँछु अनि विषय सरै जान्छु। विषय शिक्षण भनेको के हो भन्दाखेरि विषय शिक्षण भनेको एउटा शिक्षकले आफ्नो अनुभवको आफूले पढेको विषय पढाउनुलाई विषय शिक्षण भनिन्छ। त्यसलाई हामीले के भन्यौँ त? विषय शिक्षण भन्यौँ। हाम्रो अर्कोमा रेकर्ड भइरहेको छ सिद्धान्तलाई दुईटा ल्यापटपबाट पढाइरहेको छु मैले, एउटा तपाईँहरू यो ओरिएन्टेसनको विद्यार्थीहरू, अर्को यता एडमिसन भइसकेका विद्यार्थीहरू अर्को ल्यापटपमा हुनुहुन्छ। त्यसले यो क्लास रेकर्ड भएको छ, चिन्ता गर्नु परेन। अब यसको प्रकार एउटा भयो विषय शिक्षण, अर्को भनेको कक्षा शिक्षण भन्ने हुन्छ। कक्षा शिक्षण भनेको चाहिँ एउटा कक्षाका सबै विषय एउटै शिक्षकले पढायो भने त्यसलाई कक्षा शिक्षण भनियो। बहुकक्षा शिक्षण भन्ने पनि छ। यो बहुकक्षा शिक्षण भनेको एउटै शिक्षकले एउटा समयमा एकभन्दा बढी कक्षामा पढाउनु पर्ने हुन सक्छ परिस्थितिले, बहुकक्षा शिक्षण। त्यसपछि अर्को रह्यो मिश्रित शिक्षण। यसरी हाम्रा के हुन् त शैक्षणिक सङ्गठन भनेको सङ्गठन भनेको पार्टीको सङ्गठन भने जस्तै तपाईँले कसरी पढाउने भन्ने कुरा चाहिँ कक्षा कस्तो छ, विद्यार्थीका सङ्ख्या कति छन्, शिक्षक कक्षामा आउनुभयो कि छैन, उपलब्ध कक्षा कोठा कतिवटा छन्, शिक्षकको उपलब्धता कति छ, त्यसको आधारमा छान्नुपर्छ। यदि विद्यालयमा सबै टिचरहरू आफ्नो आफ्नो विषय पढाउन सक्षम छन्, जस्तो मैले अङ्ग्रेजी पढाउँछु, मेरो विषय इङ्ग्लिस हो भने अङ्ग्रेजी पढाउनलाई म छु भने मेरो विद्यालयमा 1 क्लासको इङ्ग्लिस, 2 को इङ्ग्लिस, 3 को इङ्ग्लिस, 4 को इङ्ग्लिस, 5 को इङ्ग्लिस मैले पढाउँछु, त्यसलाई म भनिन्छ विषय शिक्षण। यदि मैले सबै विषय पढाउन सक्छु भने कक्षा शिक्षण भयो। एउटा शिक्षकले एउटा विद्यालयको एउटा कुनै कक्षाका सबै विषय पढाउने कक्षा 1 को गणित, नेपाली, जनसङ्ख्या जे जति छन् एउटै शिक्षकले पढाउनेलाई हामीले के भन्यौँ? कक्षा शिक्षण भन्यौँ। त्यसपछि बहुकक्षा शिक्षण, एउटै शिक्षकले एउटै घन्टीमा 10 बजेदेखि 10:45 सम्म अर्को शिक्षक उपस्थित हुनु भएन भने दुईटै कक्षामा एकैचोटि पढाइदिने, 15 मिनट कक्षा 1मा, 15 मिनट कक्षा 2मा सँगै राखेर या फरक राखेर पढाउने, यस्ता हामी कक्षा शिक्षण भन्यौँ। अहिले कक्षा शिक्षणका स्वरूपहरू फेरिन्छन्। अब हामीले कुरा गरौँ यो शैक्षणिक सङ्गठनका आधारहरू के हुन् त? शैक्षणिक सङ्गठन के को आधारमा निर्धारण गर्ने त? पहिलो अब हामीलाई क्वेसन यसरी आउन सक्छ। अब हजुरहरूले बुझ्नुभयो शैक्षणिक सङ्गठन निर्धारणका आधारहरू के के हुन्? शैक्षणिक सङ्गठन निर्धारणका आधारहरू के के हुन्? के आधारमा शैक्षणिक सङ्गठनहरू निर्धारण गर्ने? पहिलो कुरा त के भने उपलब्ध शिक्षक सङ्ख्या। कुनै पनि ठाउँमा शिक्षक सङ्ख्या कति छन् त? उपलब्ध शिक्षक सङ्ख्या हामीले हेर्ने भनेको शिक्षक कम भयो भने एउटा विद्यालयमा 5वटा कक्षा छन् तर 2जना मात्रै शिक्षक आज आए, 3जना शिक्षक जन्त गए, मामा घर गए भने अब एउटै 2जना शिक्षकले कक्षा 1 2 3 4 5 भ्याउनुपर्छ। त्यस्तो बेलामा बहुकक्षा शिक्षण गर्ने, उपलब्ध शिक्षक सङ्ख्या। त्यसपछि उपलब्ध कक्षा कोठा, गाउँघरका कतै कतै त जम्मा दुईटा मात्रै कक्षा हुन्छन्, एउटा कक्षा दुईटा कक्षा, आधी कक्षा कक्षा 1, आधी कक्षा कक्षा 2। उपलब्ध कक्षा कोठा कहिलेकाहीँ चाहिँ हामीले के गर्छौँ त भन्दा उपलब्ध कक्षा कोठाले पनि कस्तो शैक्षणिक सङ्गठन गर्ने भन्ने कुरा ध्यान दिन्छ। त्यसपछि विद्यार्थीको उमेर, कक्षागत विवरण, तह, विद्यार्थीको उमेर, तह, पूर्वज्ञान। त्यसपछि अर्को भनेको पढाउनु पर्ने विषय, शिक्षण विषय, आज के पढाउने। जस्तो मैले आज ए एन्ड the पढाउँदैछु, त्यो ए एन्ड the कक्षा 3लाई पनि मिल्छ, 4लाई पनि मिल्छ, 5लाई पनि मिल्छ भने मैले एउटै कक्षामा राखेर पढाइदिए पनि हुन्छ। शिक्षण विषयवस्तुले पनि के गर्छ त? शिक्षण विषयवस्तु यसले पनि के गर्छ? कक्षा शिक्षणलाई कसरी गर्ने भन्ने कुरा अर्को राख्छ। त्यसपछि अर्को भनेको हामी विद्यालयको भौतिक अवस्था, विद्यालयको भौतिक अवस्थाको आधारमा पनि, विद्यालयको भौतिक अवस्था यो आधारमा हामी के गर्छौँ त? विद्यालयको भौतिक अवस्थाको आधारमा तपाईहरुले के गर्नुपर्छ यो। र कहिलेकाहीँ चाहिँ आकस्मिक परिवेश, कहिलेकाहीँ चाहिँ के हो त भन्दाखेरि आवश्यकता, आकस्मिक परिवेश वा आवश्यकता। आज विद्यालयमा एकजना सरको घरमा कोही मान्छे मर्यो, एकजना सर, बाँकी सबै सर जन्त जानुभयो, एकजना सरले 5वटै कक्षा ह्यान्डल गर्नु पर्यो भने त्यति बेला आकस्मिक अवस्था भन्छौँ। आकस्मिक अवस्थामा एउटै कक्षामा अटे भने दुई तीनटा कक्षाका विद्यार्थीलाई एउटै कक्षामा ल्याउने अनि सबैलाई मिल्दो विषयवस्तु पढाउने। त्यसैले शैक्षणिक सङ्गठन निर्धारणका आधार के हुन् भन्दाखेरि उपलब्ध शिक्षक सङ्ख्या, शिक्षक सङ्ख्या कतिजना छन्, उपलब्ध कक्षा कोठा, कक्षा कोठा कतिवटा छ, विद्यार्थी उमेर, तह र पूर्वज्ञान। यदि विद्यार्थीहरूको ज्ञान राम्रो छ र विद्यार्थीहरू सबैको स्तर उस्तै छ भने मिल्ने मिल्ने टपिक एकै ठाउँ राखेर पढाइदिए पनि हुन्छ। शिक्षण विषयवस्तु। अनि मानौ मैले आज ए एन्ड the article पढाउँदैछु, 5 कक्षा, 6 कक्षा र 7 कक्षामा 12-12 जना विद्यार्थी छन्। मैले ए एन्ड the भन्ने विषय पढाउँदैछु, 6 कक्षामा 10 जना छन्, 7 कक्षामा 10 जना छन्, अनि 5 कक्षामा 11 जना छन् भने यी तिनटै विद्यार्थीहरूलाई एउटै कक्षामा फरक फरक ठाउँमा कोलममा फरक फरक बेन्चमा राखेर एउटै समयमा मैले पढाइदिएँ भने यो विद्यार्थीहरूलाई पनि सजिलो भयो। यिनीहरूका शिक्षकहरू आएका छैनन्, विद्यालयमा आएका छैनन् भने एउटै पिरियडमा तिनटै क्लास सक्यो हो। त्यसलाई हामी के भन्छौँ? आकस्मिक अवस्था भनौँ या शिक्षकको कम उपस्थिति भनौँ। त्यसैले शैक्षणिक सङ्गठन निर्धारण गर्ने आधारहरू यो हो। अब शैक्षणिक सङ्गठनको पहिलो प्रकार तपाईँहरूलाई आउँछ कक्षा शिक्षण भने के? ग्रेड टिचिङ भन्छौँ हामी। कक्षा शिक्षण भने के? हेरौँ, यहाँबाट एउटा क्वेसन जहिले आउँछ। पहिलो कुरा गरौँ हामी, अब यसको प्रकारमा जाउँ। पहिलो प्रकार रह्यो के त भन्दा कक्षा शिक्षण। पहिलो चाहिँ हाम्रो के हो त? कक्षा शिक्षण है। यो कक्षा शिक्षण भने के भन्नु होला? कक्षा शिक्षण भनेको चाहिँ यसलाई हामी वर्ग शिक्षण भन्छौँ। कक्षा शिक्षण भने वर्ग शिक्षण, एउटा कक्षाका सबै विषयवस्तुहरू एउटै शिक्षकले पढाउने। ल हेर्नुहोस्, एउटा कक्षाको एउटा कक्षाको सबै विषय एउटै शिक्षकले पढाउने, एउटा कक्षाको सबै विषय एउटै शिक्षकले पढाउने र विद्यार्थी पनि मूल्याङ्कन गर्ने, र विद्यार्थी मूल्याङ्कन गर्ने शैक्षणिक सङ्गठन के हो त? मूल्याङ्कन गर्ने शैक्षणिक सङ्गठन, यसलाई हामी भन्छौँ। एक शिक्षक एक कक्षा सबै विषय सबै मूल्याङ्कन। हाम्रो चारवटा स्टेप, एउटै शिक्षकले एउटा कक्षाको सबै विषय एउटै शिक्षकले पढाउने र विद्यार्थीको मूल्याङ्कन गर्ने शैक्षणिक सङ्गठन के हो? कक्षा शिक्षण भनिन्छ। एउटै शिक्षकले पढाउने र एउटै शिक्षकले के गर्ने? विश्लेषण गर्ने, त्यसलाई भन्यो हामीले कक्षा शिक्षण भन्यौँ। अब यो कक्षा शिक्षण भनेको के हो त भन्दाखेरि नेपालमा कति कक्षामा, नेपालमा चाहिँ कक्षा 1 देखि 3 सम्म, 1 देखि 3 कक्षासम्म कक्षा शिक्षणको प्रावधान छ। नेपालमा हामीले के भन्छौँ त भन्दाखेरि नेपालमा सरकारी नीतिले नै के भन्छ, कक्षा 1 देखि 3 सम्म नीतिगत रूपमा, यसलाई के भन्छ त? नीतिगत रूपमा कक्षा शिक्षणको व्यवस्था छ। नीतिगत रूपमा कक्षा शिक्षणको व्यवस्था, नीतिगत रूपमा कक्षा शिक्षणको व्यवस्था। एक्जाममा प्रश्न आउन सक्छ, नेपालमा कति कक्षादेखि कति कक्षासम्म कक्षा शिक्षणको व्यवस्था छ भन्यो भने कक्षा 1 देखि 3 सम्म नीतिगत रूपमा। अनि यो कक्षा शिक्षणमा चाहिँ के हुन्छ त भन्दाखेरि कक्षा शिक्षणको सबैभन्दा राम्रो पक्ष भनेको विद्यार्थीको मूल्याङ्कन राम्रो हुन्छ, विषयवस्तुको समन्वय गर्न सजिलो हुन्छ र शिक्षक विद्यार्थी सम्बन्ध के हुन्छ? प्रगाढ सम्बन्ध हुन्छ। यसमा हामीले के भन्छौँ त भन्दाखेरि यसको राम्रा पक्षहरू केही तिनवटा मात्रै छ। यो विधिमा के हुन्छ भन्दा कम शिक्षक भए पुग्छ, शिक्षकको सङ्ख्या कम लाग्छ। अब एउटै शिक्षकले पाँचवटै विषय पढाएपछि, र यो चाहिँ के हो त भन्दाखेरि प्राथमिक तह र तल्लो तहमा मात्रै उपयुक्त हुन्छ। तल्लो तहमा मात्रै, यो माथिल्लो तहमा क्याम्पसतिर यस्तो हुँदैन, तल्लो तहमा मात्र उपयुक्त। यसलाई हामीले के भन्यौँ त? यो विधि तल्लो तहमा मात्रै उपयुक्त हुन्छ, अर्थात् प्राथमिक तहमा मात्रै कक्षा शिक्षण हुन्छ, त्योभन्दा माथिल्लो तहमा तपाईँले कक्षा शिक्षण गर्न मिल्दैन। र यो विधिमा हामीले सबैभन्दा के भन्छौँ त भन्दाखेरि यो विधिको सबैभन्दा राम्रो पक्ष के हो? यसको सबैभन्दा राम्रो पक्ष तिनवटा हुन्छ। हेर्नुहोस्, यो विधिको राम्रो पक्ष, अब अरू त धेरै होलान्, यो विधिको राम्रो पक्ष चाहिँ तपाईँले तिनवटा भनेर सम्झने। पहिलो भनेको विद्यार्थीको मूल्याङ्कन सजिलै हुन्छ। एउटै शिक्षकले वर्ष दिनभरि एउटै कक्षामा मात्रै पढाउने, सबै विषय पढाउने भनेपछि विद्यार्थी मूल्याङ्कन उत्कृष्ट हुन्छ, किनकि विद्यार्थीलाई सरले चिन्दछ, सरले कुन विद्यार्थी कहिले रुन्छ, कहिले कस्तो, कुन विद्यार्थीको स्वभाव कस्तो सबै जान्नुहुन्छ। विद्यार्थी मूल्याङ्कन चाहिँ यसमा के हुन्छ त? उत्कृष्ट हुन्छ। शिक्षक विद्यार्थी प्रगाढ सम्बन्ध हुन्छ, शिक्षक र विद्यार्थीको सम्बन्ध प्रगाढ हुन्छ। यसमा चाहिँ शिक्षक विद्यार्थी प्रगाढ सम्बन्ध, हामीले के भन्नु पर्यो, यसमा चाहिँ शिक्षक विद्यार्थीको सम्बन्ध प्रगाढ हुन्छ। यहाँ चाहिँ विद्यार्थी मूल्याङ्कन उत्कृष्ट हुन्छ, किनकि एउटा मात्रै शिक्षकले पढाउने हो, विद्यार्थी मूल्याङ्कन उत्कृष्ट हो, शिक्षक विद्यार्थी प्रगाढ सम्बन्ध हुन्छ। त्यसपछि विषयवस्तुहरू समन्वय गर्न मिल्छ। शिक्षणमा विषयवस्तुको समन्वय, शिक्षणमा विषयवस्तु समन्वय, यो भनेको के हो त? शिक्षणमा विषयवस्तु समन्वय भनेको हजुरहरूले बुझ्नुहुन्छ। शिक्षणमा विषयवस्तु समन्वय भनेको चाहिँ कुनै पनि शिक्षकले एउटै टिचरले पढाउने भनिसकेपछि गणित कमजोर विद्यार्थी छ भने गणित धेरै बेर पढाइदिने। जस्तो मानौ 1 क्लासको इङ्ग्लिस पनि मै पढाउँछु, सामाजिक पनि मै पढाउँछु, गणित पनि मै पढाउँछु, स्वास्थ्य पनि मै पढाउँछु, मेरो सेरोफेरो पनि मै पढाउँछु, हाम्रो नेपाली पनि मैले पढाउँछु भने विद्यार्थी गणितमा कमजोर छ भने म बरु मै टिचर हुँ, मैले 2 घन्टा गणित पढाए भइगयो नि, मै टिचर हुँ, मैले 2 घन्टा अङ्ग्रेजी पढाए भइगयो नि। त्यसैले सबैभन्दा राम्रो पक्ष के भने कहिलेकाहीँ प्रश्न आउँछ, सबैभन्दा राम्रो विद्यार्थीको मूल्याङ्कन उत्कृष्ट कुन शिक्षणमा हुन्छ भनेर प्रश्न आयो भने कक्षा शिक्षण। शिक्षक विद्यार्थीको प्रगाढ सम्बन्ध कुन शैक्षणिक सङ्गठनमा हुन्छ तलका मध्ये भनेर आयो भने कक्षा शिक्षणमा टिक लगाउने। वर्ग शिक्षण भनेको कुन हो भन्यो भने वर्ग भनेको उमेरको आधारमा विद्यार्थीलाई विभाजन गर्ने, एक कक्षाका विद्यार्थी, दुईका विद्यार्थी, तिनका विद्यार्थी, चारका। वर्ग शिक्षण भनेको कुन शैक्षणिक सङ्गठन हो भन्यो भने कक्षा शिक्षण।
शिक्षणमा विषयवस्तु समन्वय गर्न कुन शिक्षणमा मिल्छ भन्यो भने हामीले के भन्नु पर्यो? यो कक्षा शिक्षण। अब कक्षा शिक्षणमा सबैभन्दा राम्रो कम शिक्षक भए पनि हुने कुन शिक्षण हो त? कम शिक्षकले सिकाइ सम्भव हुने, यसमा धेरै शिक्षक चाहिँदैन, कम शिक्षकबाट पनि सिकाइ सम्भव हुने भनेर हामीले यसलाई भनौँ। यसलाई के भनौँ त भन्दाखेरि कम शिक्षकबाट पनि शिक्षण सम्भव हुन्छ। यो कक्षा शिक्षणमा के हुन्छ भने कम शिक्षकबाट पनि शिक्षण सम्भव हुन्छ, भनेपछि एउटै शिक्षकले पाँचवटा भयो। अब हाम्रा नेगेटिभ कुरा गरौँ। यो कक्षा शिक्षणको सबैभन्दा ठुलो घाटा के हो त? कक्षा शिक्षणमा के यसको सबैभन्दा ठुलो घाटा के हो त? कक्षा शिक्षणको बेफाइदा, यसका कमजोरी के हुन्, हामीले त्यो कुरा गरौँ। कक्षा शिक्षणका कमजोरी, यो एउटै टिचरले सबै विषय पढाउँदा के कमजोरी हुन्छ त? कक्षा शिक्षणका कमजोरी भनेको पहिलो कुरो, यदि म नराम्रो टिचर छु, म योग्य टिचर छैन, म विद्यालयमा आउँदिनँ, म अनुपस्थित धेरै हुन्छु, मलाई विषयवस्तुको राम्रो ज्ञान छैन, म विद्यार्थीलाई जहिल्यै गाली गर्छु, अनि मैले विद्यार्थीलाई कहिले पनि मोटिभेट गर्दिनँ, अनि मेरो र विद्यार्थीको सम्बन्ध राम्रो छैन भने मेरो कारणले गर्दा विद्यार्थीको के हुन्छ? सिकाइ बिग्रन्छ। विद्यार्थीहरू जहिले पनि एउटै टिचरको अनुहार हेर्न चाहँदैनन्। बिहान 10 बजे विद्यालय पुग्यो, राम भन्ने शिक्षक आउँछ, बेलुका 4 बजेसम्म त्यही राम भन्ने शिक्षकले पढाउँछन्। गणित पनि त्यही टिचर, अङ्ग्रेजी पनि त्यही टिचर, नेपाली पनि त्यही टिचर, सामाजिक पनि त्यही टिचर, खेलकुद पनि त्यही टिचर, खाजा खाने बेला पनि त्यही टिचर। वर्ष दिनभरि एउटै टिचरको अनुहारले काट्नुपर्छ। कक्षा शिक्षण भनेको ग्रेड शिक्षण। त्यस्तो बेलामा शिक्षकको योग्यता कमजोर भयो, शिक्षकमा सिकाइ अनुभव छैन, शिक्षक बिदा बस्नु पर्यो, शिक्षकको क्रिया बस्नु पर्यो, शिक्षक घरायसी काममा बित्नुभयो, आउनु भएन, शिक्षकलाई समय मिलेन, शिक्षक एकदमै अल्छी हुनुहुन्छ, शिक्षकमा विषयवस्तुको ज्ञान छैन, शिक्षकमा पढाउने शैली छैन, शिक्षकमा शैक्षणिक विधि छैन, अनि त्यो शिक्षकले विद्यार्थीहरूलाई हाँसी खुसी रमाइलो गरेर पढाउन सक्दैनन् भने कक्षा शिक्षण के हुन्छ? सबैभन्दा कमजोर हुन्छ। त्यसैले कक्षा शिक्षण चाहिँ त्यो टिचरमा भर पर्छ। If you have got a qualified teacher, तपाईँले क्वालिफाइड टिचर पाउनुभयो भने great teaching becomes the great one. त्यो कक्षा शिक्षण चाहिँ महान हो, राम्रो हो। तर शिक्षणको उपस्थिति कमजोर भयो भने यसले जहिले पनि के गर्छ त? कक्षा शिक्षणले केही समस्याहरू निम्ताउँछ। त्यसैले हामीले के भन्यौँ? कक्षा शिक्षणको कमजोरी भनेको के भने शिक्षकको व्यक्तिगत पेसागत गुण, कमजोर पेसागत व्यक्तिगत गुण भयो भने त्यसले सबैभन्दा शिक्षकको कमजोर पेसागत क्षमता र व्यक्तिगत गुणहरू, शिक्षकको कमजोर पेसागत क्षमता र व्यक्तिगत गुणहरू यसको सबैभन्दा कमजोरी। अनि अर्को भनेको शिक्षकको अनुपस्थिति। यदि शिक्षक अनुपस्थिति हुनुभयो भने यसले के गर्यो त? शिक्षकको अनुपस्थिति, यदि शिक्षक रेगुलर रूपमा विद्यालय आउन सक्नु भएन भने त्यसले पनि के गर्छ? शिक्षक अनुपस्थिति। त्यसपछि शिक्षण कला र व्यवस्थापनको कमजोरी, शिक्षकमा रहन सक्ने शिक्षण कला र शिक्षकमा रहन सक्ने शिक्षण कला र व्यवस्थापनको कमजोरी। कुनै पनि शिक्षकमा रहन सक्ने शिक्षण कला र व्यवस्थापनको कमजोरी। हामीले के भन्यौँ त भन्दाखेरि शिक्षकमा रहन सक्ने यो चाहिँ कक्षा शिक्षणका कमजोरी यो तिनवटा हुन्छ। शिक्षकको कमजोर पेसागत दक्षता र व्यक्तिगत गुणहरू, शिक्षकको अनुपस्थिति, शिक्षकमा रहन सक्ने शिक्षण कला र व्यवस्थापनको कमजोरी। यदि कुनै पनि शिक्षक चाहिँ कक्षा शिक्षण गर्ने शिक्षकसँग चाहिँ व्यावसायिक गुण छैन भने, शिक्षक उपस्थित हुँदैनन् भने त्यो एउटा कमजोर भयो। अनि एउटा शिक्षकले गरेको मूल्याङ्कन पूर्ण हुँदैन, शिक्षक विद्यार्थीको सम्बन्ध कमजोर भयो भने त्यो खालको सिकाइ चाहिँ कमजोर हुन्छ। त्यसैले वर्तमान समयमा सबैभन्दा कमजोर शिक्षण भनेको हामी कक्षा 1 देखि 3 सम्म नेपालमा कक्षा शिक्षण अपनाइए पनि कक्षा शिक्षण आफैमा के छ, कमजोरीयुक्त छ। यो शिक्षणले सबै खालका क्रियाकलापहरू पुरा गर्न सक्दैन। यदि विद्यालयमा शिक्षकको सङ्ख्या कम छ, विद्यालयको बजेट कम छ, विद्यालयमा पर्याप्त शिक्षक छैनन् भने तल्लो तहका लागि कक्षा शिक्षण गर्न सकिन्छ। तर यस्तो बेलामा शिक्षक चाहिँ क्वालिफाइड हुनुपर्छ भनेर हजुरहरूले यो कुरा बुझ्ने। अब एक्जाममा हामीलाई प्रश्न आउँछ, शिक्षकको भूमिका सबैभन्दा बढी कुन शिक्षणमा रहन्छ? शिक्षकको भूमिका सबैभन्दा बढी कुन शिक्षणमा रहन्छ भने कक्षा शिक्षण। त्यसलाई हामी के भन्छौँ? शिक्षकको सबैभन्दा बढी भूमिका चाहिँ कक्षा शिक्षणमा रहन्छ, किनकि एउटा शिक्षकले सबै कुरा डिसाइड गर्छ। अब अर्को छ हामीले पढ्नुपर्ने विषय शिक्षण भन्ने। यो मैले एक्जाममा सोध्ने सोध्ने बुँदाहरू मात्र लेखाएको छु यहाँ, किनकि अरू अरू कुराहरू हजुरहरूले बुझिहाल्नुहुन्छ। अब विषय शिक्षण भन्ने हेरौँ। विषय शिक्षण भने के? विषय शिक्षण भने के त? विषय शिक्षण भनेको एउटा शिक्षकले कुनै एउटा कक्षाको एउटा मात्र विषय पढाउने, आफ्नो अनुभवको विषय पढाउने। एक शिक्षक एक विषय एक कक्षा, कक्षा एक बनाए। एउटा शिक्षकले एउटा कक्षामा एउटा मात्रै विषय पढाउने। एक शिक्षक एक विषय एक कक्षा भनेको एउटा शिक्षकले एउटा शिक्षकले एउटा कक्षाको एउटा विषय मात्र अध्यापन गराउने। यसको सुरुवात कहाँ भएको हो त? यो विषय शिक्षणको सुरुवात बेलायतबाट भएको। प्रश्न आउन सक्छ, विषय शिक्षणको सुरुवात कहाँबाट भयो? बेलायतबाट। हाल विश्वमा प्रचलित शिक्षण कुन हो? हाल विश्वमा प्रचलित शैक्षणिक सङ्गठन कुन हो भनेर आयो भने तपाईले केमा टिक लगाउने? विषय शिक्षण। हाल विश्वमा प्रचलित भनेको विषय शिक्षण। नेपालमा कति कक्षाभन्दा माथि विषय शिक्षण गर्नुपर्छ? नेपालमा कति कक्षा माथि विषय शिक्षण? नेपालमा कति कक्षा माथि विषय शिक्षण त? नेपालमा कति कक्षा माथि विषय शिक्षण? यहाँ हामीले के बुझ्नुपर्छ त भन्दा नेपालमा कति कक्षा भन्दा माथि विषय शिक्षण भने हामीले के भन्नुपर्छ? चार कक्षाबाट। चार कक्षाबाट के गर्नुपर्छ? चार कक्षाबाट विषय शिक्षण। नेपालमा चार कक्षाबाट विषय शिक्षण गरिन्छ। अब यो विषय शिक्षण भने के रहेछ त भन्दा एकजना शिक्षकले एउटा विषयलाई एउटा कक्षामा पढाउने, एउटा शिक्षकले एउटा कक्षाको एउटा विषय मात्रै अध्यापन गर्नुलाई विषय शिक्षण। विषय शिक्षणको सुरुवात कहाँबाट भयो? बेलायतबाट भयो। हाल विश्वमा प्रचलित शैक्षणिक सङ्गठन भनेको विश्वका सबै देशमा प्रचलित शैक्षणिक सङ्गठन भनेको विषय शिक्षण हो। नेपालमा कति कक्षा माथि विषय शिक्षण गरिन्छ? चार कक्षा माथि। अर्थात् कक्षा 4 मा पुगेपछि एउटै शिक्षकले सबै विषय पढाउन पाउँदैन। तपाईँहरू पुरानो नियमअनुसार पनि हाम्रो के छ त चार कक्षाबाट के हुन्छ? विषयगत शिक्षण। जस्तो मेरो मास्टर्स डिग्री इङ्ग्लिसमा हो, तपाईँको पपुलेसनमा हो, एउटाको सामाजिकमा होला, अर्काको गणितमा होला भने आफूले पढेको विषय नै के गर्नुपर्छ? पढाउनुपर्छ। त्यसैले यो विषय शिक्षणको अर्को हामीले के भन्यौँ त भन्दाखेरि विषय शिक्षणको विशेषता के हो त? अब यो विषय शिक्षणको विशेषता के हो? पहिलो यसको हामीले विशेषताको कुरा गर्दा यसमा के हुन्छ त भन्दाखेरि धेरै शिक्षकको आवश्यकता पर्ने, विषयगत शिक्षकको आवश्यकता पर्ने। अब यसरी पढाउँदा विषयगत शिक्षकको हेर्नुहोस्, विषयगत शिक्षकको के हो त? विषयगत शिक्षकको आवश्यकता पर्ने। हजुरहरूले के बुझ्नु पर्यो त भन्दा विषयगत शिक्षकको आवश्यकता पर्ने। यसको पहिलो विशेषता भनेको विषयगत शिक्षकको आवश्यकता पर्ने।
शिक्षकको सङ्ख्या धेरै, यसको विशेषता हेर्नुहोस्, शिक्षकको सङ्ख्या धेरै, एउटै शिक्षकले पढाउने होइन, अब सङ्ख्या धेरै धेरै लाग्ने। अब शिक्षकको सङ्ख्या धेरै भएपछि के हुन्छ? बजेट, स्रोत र साधन बढी लाग्ने। फरक फरक शिक्षकले फरक फरक विषय पढाउने भनेपछि बजेट र स्रोत र साधन के लाग्छ? बढी लाग्छ। अब यसलाई हामीले के भन्यौँ त? बजेट र स्रोत र साधन, बजेट र स्रोत साधन बढी लाग्ने। यसलाई हामीले के भन्यौँ? बजेट र स्रोत साधन बढी लाग्ने। तपाईँहरूले के बुझ्नु पर्यो? विषय शिक्षण गर्दा जहिले पनि बजेट र स्रोत साधन के हुन्छ? बढी लाग्छ, किनकि यो त यस्तो हो। अनि अर्को भनेको शिक्षक विद्यार्थीको सम्बन्ध प्रगाढ हुँदैन। एउटा शिक्षकले आफ्नो विषय पढाउँछन् जान्छन्, अर्को शिक्षकले अर्को विषय पढाउँछन्। त्यसैले यसमा के हुन्छ त भन्दाखेरि यसमा विषयहरू, यसमा पोख्त शिक्षकको, विज्ञ शिक्षकको प्रयोग गरिन्छ। विज्ञ शिक्षकको प्रयोग भनेको जे विषय पढेको त्यही शिक्षकको प्रयोग गर्ने भनेर यसलाई हामी के भन्छौँ? विज्ञ शिक्षकको प्रयोग। विज्ञ शिक्षकको प्रयोग चाहिँ केमा हुन्छ त भन्दाखेरि हामीले बुझ्दाखेरि विज्ञ शिक्षकको प्रयोग चाहिँ विषय शिक्षणमा हुन्छ। यसलाई हामी के भन्छौँ? विज्ञ शिक्षकको प्रयोग भन्छौँ। त्यसलाई हामी विज्ञ शिक्षकको प्रयोग भयो। त्यसपछि अर्को तपाईँहरूले के भन्नुपर्छ त भन्दाखेरि यो मेथडमा चाहिँ शिक्षक अलिक बढी अनुभवी हुन्छन्, सिकाइ उपलब्धि बढी हुन्छ, विद्यार्थीको स्तर अनुसारको पढाइ हुन्छ। अनि यसमा चाहिँ अलिकति के भने व्यवहारिक पनि यो वास्तवमा व्यवहारिक र प्राकृतिक, यो वास्तवमा सबैभन्दा उपयुक्त शिक्षण विधि नै यही नै हो। सबैभन्दा उपयुक्त व्यवहारिक र वैज्ञानिक शिक्षण विधि हो। सबैभन्दा उपयुक्त व्यवहारिक र वैज्ञानिक हो। वैज्ञानिक भनेको किन भन्दा साइन्टिफिक पनि यही हो, लजिकल पनि यही हो। आफ्नो विषय आफैले पढाउनु के हो त सबैभन्दा राम्रो हो नि त, सबैभन्दा उपयुक्त। वैज्ञानिक भनेको कानुनी कुराले प्रमाणित गर्न सकिने सबैभन्दा उपयुक्त वैज्ञानिक र नीतिमा आधारित भन्छौँ। सबैभन्दा बढी नीतिमा आधारित चाहिँ कुन हो त? विषय शिक्षण, नीतिमा आधारित विषय शिक्षण। तर यो विषय शिक्षणका कमजोरी पनि छन् हेर्नुहोस्। अब विषय शिक्षणको सबैभन्दा ठुलो कमजोरी के हो? यो यसको विशेषता यो हो, राम्रा कुराहरू त योग्य टिचरले पढाउँछन्, सबै विद्यार्थीलाई एउटै टिचरले आफ्नो विषय पढाउँछ, विद्यार्थीलाई राम्रो अनुभव हुन्छन्, योग्य शिक्षक हुन्छन्। एउटै टिचरसँग फरक फरक विषय पढ्दा विद्यार्थीहरूमा अल्छी पनि लाग्दैन, विद्यार्थीहरू रोचक हुन्छन्। एउटा दुईटा सरहरूको अनुहारै हेर्न मन नलागे पनि बाँकी टिचर चाहिँ राम्रा हुन सक्छन्। कहिलेकाहीँ कक्षा कोठामा कुनै सर रमाइलो गरी पढाउँछन्, कुनै सर अल्छी हुन्छन्। भनेपछि तपाईँले विषयगत शिक्षक हुँदा चाहिँ के हुन्छ भने विद्यार्थीलाई पढ्न सजिलो हुन्छ। तर विषयगत शिक्षक हुँदाखेरि एउटै कक्षामा फरक कक्षा सङ्ख्या धेरै चाहियो। विषयगत शिक्षामा चाहिँ कक्षा जोड्न पाइँदैन। कक्षा 1 को अङ्ग्रेजी मैले एकपटक पढाउँछु, कक्षा 2 को अङ्ग्रेजी अर्कोचोटि, कक्षा 3 को अङ्ग्रेजी अर्को पिरियडमा, कक्षा 4 को अङ्ग्रेजी अर्को पिरियडमा। भनेपछि विषयगत शिक्षक पढ्दा चाहिँ खर्च धेरै लाग्छ, समय धेरै लाग्छ। यसमा विद्यार्थीलाई एउटै कक्षामा जम्मा पार्न पाइँदैन। फरक फरक कक्षामा त्यही शिक्षकले पढाए पनि फरक समय र फरक रुटिनमा गएर पढाउनु पर्ने हुन्छ। त्यसैले विषयगत शिक्षकको यसमा चाहिँ विषयगत शिक्षकको आवश्यकता पर्ने, शिक्षकको सङ्ख्या धेरै लाग्ने, बजेट र स्रोत साधन बढी लाग्ने, विज्ञ शिक्षकको प्रयोग हुने, सबैभन्दा उपयुक्त वैज्ञानिक र नीतिमा आधारित शिक्षण चाहिँ विषयगत शिक्षण हो। तर यो विषयगत शिक्षणमा नि त केही न केही त कमजोरी होला, यसका पनि बेफाइदा त होलान्। यसको पहिलो बेफाइदा के हो त? यसको पहिलो घाटा के हो त भन्दा यो विषयगत शिक्षणका बेफाइदा के हुन्? यसरी एउटै टिचरले फरक पढाउँदा के हुन्छ भन्दाखेरि पहिलो बेफाइदा त यही आइसक्यो होइन। यसमा हामी के हुन्छ त भन्दाखेरि बेफाइदा चाहिँ शिक्षक सङ्ख्या धेरै लाग्ने। अब 7 जना शिक्षकले 7वटा विषय पढाउनु पर्यो, चित्रकला एउटाले, डान्स अर्कोले, मादल बजाउने अर्कोले, शिक्षक सङ्ख्या धेरै लाग्ने। पहिलो त के हो भने शिक्षक सङ्ख्या धेरै, शिक्षक सङ्ख्या धेरै लाग्ने पहिलो यो भइदियो। त्यसपछि स्रोत साधनको बढी प्रयोग, स्रोत र साधनको बढी प्रयोग। अर्को तेस्रो शिक्षक विद्यार्थीको कमजोर सम्बन्ध। मैले अङ्ग्रेजी पढाउँछु, कक्षाबाट निस्किहाल्छु, मैले विद्यार्थीको नाम थर सोध्न बिर्सिन्छु, कमजोर सम्बन्ध, शिक्षक विद्यार्थीको सम्बन्ध कमजोर। अब एउटै शिक्षकले पढाउने भएको सबै विद्यार्थी शिक्षक विद्यार्थी कमजोर सम्बन्ध, यसमा के हो त भन्दा शिक्षक विद्यार्थीको सम्बन्ध कमजोर हो। यसको अर्को नेक्स्ट पोइन्ट भनेको विषयगत समन्वय गर्न नमिल्ने। शिक्षणमा विषयगत समन्वय गर्न मिल्दैन। यसमा के हो त अर्को समस्या भनेको शिक्षणमा विषयगत समन्वय गर्न नमिल्ने, शिक्षणमा विषयगत समन्वय गर्न नमिल्ने भनेको एउटा टिचरले धेरै पढाउनु भयो, सर अब तपाईँको पिरियड सक्यो मलाई म्याथ पढाउन दिनुहोस् न भनेर हुँदैन, सर हजुरको पिरियड सक्यो होला यसो मलाई पढाउन दिनुहोस् न भनेर हुँदैन। त्यसैले शिक्षणमा विषयगत समन्वय गर्न नमिल्ने भन्नुपर्छ हामीले। शिक्षक सङ्ख्या धेरै लाग्ने, स्रोत र साधनको बढी प्रयोग, शिक्षक विद्यार्थी कमजोर सम्बन्ध, शिक्षणमा विषयगत समन्वय गर्न नमिल्ने अनि विद्यार्थीको वास्तविक मूल्याङ्कन नहुने। यसमा जहिले पनि के हुन्छ त भन्दाखेरि यहाँ विद्यार्थीको वास्तविक मूल्याङ्कन नहुने र टिचरले बाल मैत्री नहुने, के बाल मनोविज्ञानको त्यति धेरै यसमा अर्थ रहँदैन। हेर्नुहोस्, जहिले पनि के हो त भन्दाखेरि बाल मनोविज्ञानको प्रयोग नहुने। शिक्षकले के सोध्दछन् भने मेरो काम मेरो विषय पढाउने हो, त्यो विद्यार्थीको घर परिवार, त्यसको चिन्ता, त्यसको उमेर कसै टिचरले हेर्दैन। शिक्षणमा बाल मनोविज्ञानको कम प्रयोग। यसमा हामी के गर्छौँ त भन्दाखेरि शिक्षणमा बाल मनोविज्ञान र शिक्षा मनोविज्ञानको कम प्रयोग। बाल मनोविज्ञानको, शिक्षणमा बाल मनोविज्ञानको कम प्रयोग हुन्छ। त्यसपछि अर्को भनेको विद्यार्थीको वास्तविक मूल्याङ्कन हुँदैन। विद्यार्थीका अन्य पक्षको, सिकाइ पक्षको होइन, विद्यार्थीका अन्य पक्षको वास्तविक मूल्याङ्कन नहुने, विद्यार्थीका अन्य पक्षको वास्तविक मूल्याङ्कन नहुने। यसलाई हामीले के भन्यौँ त भन्दा विद्यार्थीका अन्य पक्षको वास्तविक मूल्याङ्कन नहुन पनि सक्छ। त्यसैले शिक्षक सङ्ख्या धेरै लाग्ने, स्रोत र साधनको बढी प्रयोग, शिक्षक विद्यार्थी कमजोर सम्बन्ध, शिक्षणमा विषयगत समन्वय गर्न नमिल्ने, शिक्षणमा बाल विज्ञानको कम प्रयोग अनि विद्यार्थीका अन्य पक्षको, मैले पढाइ पक्षको भने होइन, पढाइको त मूल्याङ्कन हुन्छ यहाँनिर, तर विद्यार्थीका अन्य पक्षको वास्तविक मूल्याङ्कन हुँदैन। अन्य पक्ष भनेको विद्यार्थीको घर कस्तो, परिवार कस्तो, त्यो विद्यार्थी कहाँबाट आउँछ, त्यो विद्यार्थीको के समस्या छ, त्यो विद्यार्थीलाई सबै विषय आउँछ कि आउँदैन, उसको अङ्ग्रेजी र गणित मात्रै कमजोर हो कि, यो विद्यार्थीको कक्षामा कति बेला आउँछ, यसका साथीहरू को हुन्, यसले कस्तो खालको स्वभाव देखाउँछ, तपाईँलाई थाहा हुँदैन, किनकि तपाईँ आफ्नो विषय पढाउनुहुन्छ, त्यसपछि कक्षाबाट निस्कनुहुन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो त भन्दाखेरि कक्षा शिक्षण र विषय शिक्षण चाहिँ के हुन् त एक आपसका शत्रु हुन्। कक्षा शिक्षणमा सबै विषय एउटै शिक्षकले, विषय शिक्षणमा आफ्नो विषय मात्रै पढाइन्छ। त्यसैले यो दुईटा शिक्षण विधिहरू जहिले पनि के हुन् त यिनीहरू एकअर्काका कन्ट्राडिक्टरीहरू हुन्। अब यो तपाईँहरूले बुझ्नुहुन्छ है। अब हामीलाई अर्को रह्यो बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण भने के त अब? अब अर्को शिक्षण छ हाम्रो बहुकक्षा शिक्षण भन्ने छ। बहुकक्षा अनि बहु भनेको फेरि यहाँ बुहारी होइन, फेरि हिन्दी टेलिसिरियल हेर्ने बानी होला हजुरहरूको। यहाँ बहु भन्ने फेरि बहु भनेको धेरै, बहुकक्षा शिक्षण। अब यो बहुकक्षा शिक्षण भनेको के भन्ने कुरा गरौँ। एउटा शिक्षकले एउटै समयमा, एउटा शिक्षकले एउटै समयमा, मैले म्याथको जस्तो फर्मुला बनाएको छु है, एउटै समूहमा एकभन्दा बढी कक्षाका विद्यार्थीलाई, एकभन्दा बढी कक्षाका विद्यार्थीलाई, एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटा शिक्षकले, एक शिक्षकले एउटै समयमा एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा सँगै राखेर वा फरक फरक कक्षामा गएर पढाउने विधि। फरक फरक कक्षामा गएर पढाउने विधि, फरक फरक कक्षामा गएर पढाउने शिक्षणको स्वरूप। ल हेर्नुहोस्, एक शिक्षकले एउटै समयमा एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा सँगै राखेर वा फरक फरक कक्षामा गएर पढाउने शिक्षणको स्वरूपलाई के भन्यो? बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण भनेको के भने कहिलेकाहीँ शिक्षकहरू आएनन्। अब हेर्नुहोस्, अब म एकजना शिक्षक गएँ, अर्को एकजना शिक्षक सर मेरो बाइक पल्ट्यो एकछिनपछि आउँछु भन्नुभयो। यो भयो कक्षा 1, यो कक्षा 2 भयो, यो कक्षा 3 भयो। 10 बजेदेखि क्लास सुरु गरेँ मैले र मैले पढाउनु पर्ने छ 11 बजेसम्म। यो दुईजना कक्षाका टिचर आउनु भएन। यो कक्षा 1 भयो, यो कक्षा 2 भयो, यो कक्षा 3 भयो। यो कक्षामा अब तीनजना विद्यार्थी सरहरू आउनु भएन। अब मैले के गर्नु सक्छु त भन्दाखेरि एकपटक चाहिँ यसलाई फरक समय, यो कक्षामा जाने 10 मिनट पढाउने अनि एउटा गृह कार्य दिने, यो कक्षामा जाने 10 मिनट पढाउने एउटा गृह कार्य कक्षा कार्य दिने, यो कक्षामा जाने 10 मिनट पढाउने एउटा कक्षा कार्य दिने, फेरि यताबाट यता आउने, यताबाट यता आउने। विद्यार्थीहरूले कक्षा कार्य गर्छन्, आफू चाहिँ तिनटै कक्षालाई व्यस्त पार्ने। भनेपछि 10 बजेदेखि 11 बजेसम्म म एकजना शिक्षक भएँ। अब मेरो त्यो विद्यालयमा अरू दुईजना साथीहरू आएनन्, यसको बाइक पल्ट्यो रे, यसको घर आमा बिरामी भइन्, यो दुईजना सर आउनु भएन। मैले अब के गरेँ, 10 बजेदेखि 11 बजेसम्मको यो पिरियड धाने। कसरी धाने भन्दा एक कक्षालाई सुरुको 10 मिनट पढाएँ, एउटा कक्षा कार्य दिएँ, ल यो चित्र बनाऊ भने, दुई कक्षाकालाई भने ल यो 10वटा गणित जोडेर देखाऊ भने, तीन कक्षाकालाई गएर भने ल यो तिमीहरू के गर यसरी यो चाहिँ यो काम गर भने। एउटा विधि चाहिँ फरक फरक कक्षा, यो चाहिँ डिफ्रेन्ट क्लास हो। अनि कहिलेकाहीँ चाहिँ कक्षा ठुलो रहेछ। यदि तपाईँको कक्षा ठुलो छ भने र विद्यार्थी सङ्ख्या कम छ भने यो तिनटै विद्यार्थीलाई एउटै कक्षामा ल्याउने, एउटै कक्षामा पहिलो कोलममा कक्षा 1, दोस्रो यहाँ र यहाँ तिनजना यहाँ राख्ने। अब एकैचोटि तपाईँले यिनीहरूलाई नियन्त्रण गर्नुहुन्छ, तर पढाउँदा चाहिँ फरक फरक पढाइदिनुहोस्। कक्षा 1लाई 10 मिनट जति पढाउनुहोस्, दुई कक्षालाई फेरि 10 मिनट पढाउनुहोस् र तीन कक्षालाई फेरि 10 मिनट पढाउनुहोस् र फरक फरक पढाउनुहोस्, एउटै कक्षामा राख्नुहोस्, यिनीहरूका गतिविधिहरू नियन्त्रण गर्नुहोस्। यसलाई हामी के भन्यौँ त, बहुकक्षा शिक्षणको दुईटा स्वरूप हुन्छ। एउटा भनेको एउटा शिक्षकले, एक शिक्षकले एउटै समयमा एकभन्दा बढी कक्षाका विद्यार्थीलाई एउटै कक्षामा सँगै राखेर वा फरक फरक कक्षामा गएर पढाउने शिक्षणको सङ्गठनात्मक स्वरूप, शिक्षणको स्वरूप भनेर त्यसलाई हामी के भन्यौँ, we call it multigrade teaching. Multigrade भनेको बहुकक्षा शिक्षण, एउटै समयमा एउटा शिक्षकले धेरै कक्षा ह्यान्डल गर्नुपर्ने। त्यसले यो कहिलेकाहीँ चाहिँ के हो त भन्दाखेरि अब हाम्रो नेपालको कुरा गर्दा नेपालमा बहुकक्षा शिक्षणको प्रावधान कहिले छ त? नेपालमा हामीले के भन्यौँ त, बहुकक्षा शिक्षण कानुनी रूपमा कति छ त भन्दा कक्षा 1 देखि 3 सम्म नेपालमा बहुकक्षाको प्रावधान रहेको छ। कानुनी रूपमा नेपालमा बहुकक्षाको प्रावधान कतिसम्म छ त? नेपालमा बहुकक्षा शिक्षण, नेपालमा बहुकक्षा शिक्षणको प्रावधान कतिदेखि छ भने कक्षा 1 देखि 3 सम्म। कक्षा 1 देखि 3 सम्म, कक्षा 1 देखि 3 सम्म चाहिँ नेपालमा बहुकक्षा शिक्षणको प्रावधान कक्षा 1 देखि 3 सम्म छ। अनि यो बहुकक्षा भनेको चाहिँ के त भन्दाखेरि बहुकक्षाको विशेषता के हो? यसमा चाहिँ यो बहुवर्ग शिक्षण भन्छौँ यसलाई हामी, बहुवर्ग शिक्षण। अर्को नाम यसको के हो त भन्दाखेरि यसको अर्को नाम के हो त? बहुवर्ग शिक्षण। यसलाई हामी के भन्छौँ त? बहुवर्ग शिक्षण। बहुवर्ग शिक्षण। यसको अर्को नाम के हो? बहुवर्ग शिक्षण। यसको अर्को नाम चाहिँ, यसलाई हामीले यसको अर्को नाम के हो? बहुवर्ग शिक्षण भन्छौँ। अर्को नाम धेरै कक्षालाई एकैपटक पढाउने भएर बहुवर्ग। अब यसको विशेषताको कुरा गरौँ। यसको विशेषता भनेको के भने कम स्रोत र बजेट या कम शिक्षकमा शिक्षण सम्भव हुन्छ। कम स्रोत साधन र शिक्षकमा शिक्षण सम्भव। स्रोत भनेको चक डस्टर पनि एकैचोटि भयो भयो, कम स्रोत साधन, शिक्षक र बजेट, कम स्रोत साधन, शिक्षक र बजेटमा शिक्षण सम्भव छ, शिक्षण सम्भव छ। हजुरहरूले के बुझ्नु पर्यो त भन्दा कम स्रोत साधन, शिक्षक र बजेटमा हेर्नुहोस्, कम स्रोत साधन, शिक्षक र बजेटमा के छ? शिक्षण सम्भव छ। यो शिक्षणको सबैभन्दा फाइदा के हो त भन्दाखेरि यो शिक्षणको सबैभन्दा फाइदा चाहिँ के हुन्छ भने तपाईहरुले बुझ्दाखेरि चाहिँ यो शिक्षणमा चाहिँ कक्षा कोठा कम भएको ठाउँमा र शिक्षक कम भएको ठाउँमा कस्तो अवस्थामा प्रयोग गर्ने, यो बहुकक्षा शिक्षण कस्तो अवस्थामा प्रयोग गर्ने भन्दा शिक्षकको संख्या कम, शिक्षक अनुपस्थिति भएमा अनि कक्षा कोठाको संख्या कम भएमा। यसलाई हामीले कस्तो बेला प्रयोग गर्ने त भन्दाखेरि यो बहुकक्षा शिक्षण कस्तो समयमा प्रयोग गर्ने, हामीले के बुझ्नुपर्छ त भन्दा यसलाई कस्तो समयमा प्रयोग गर्ने। पहिलो कुरा तिनवटा हेर्नुहोस्। पहिलो कुरा कस्तो समयमा प्रयोग गर्ने भन्दाखेरि शिक्षक संख्या कम भयो, जम्मा विद्यालयमा दुईजना मात्रै शिक्षक छन्, अब 5 कक्षासम्म चलाउनु पर्यो। कक्षा 1 2 मा कक्षा 1 मा 3 जना, 2 मा 4 जना, 3 मा 4 जना, 4 मा 2 जना, 5 मा 1 जना विद्यार्थी छ। शिक्षक संख्या कम भएमा है, अब शिक्षक संख्या एकदमै कम हो, शिक्षक संख्या कम भएमा यदि कुनै पनि कक्षामा शिक्षक संख्या कम छ भने यो बहुकक्षा शिक्षण गर्ने पहिलो कुरा शिक्षक संख्या कम भएमा। दोस्रो भनेको कक्षा कोठा संख्या कम भएमा, तपाईको पढाउने ठाउँमा विद्यालयमा कक्षा कोठाको संख्या पनि कम छ, कक्षा कोठा कम भएमा एउटा त्यो पनि गर्न सकिन्छ। अनि विद्यार्थीको संख्या अत्यन्त कम भएमा, विद्यार्थीको संख्या अत्यन्त कम भएमा, विद्यार्थीको संख्या अत्यन्त कम भएमा, विद्यार्थीको संख्या चाहिँ के हो त अत्यन्त कम भएमा। अनि अर्को तपाईले के बुझ्नुपर्छ त भन्दाखेरि विद्यार्थीको संख्या कम भएमा या अर्को चाहिँ धेरैवटा कक्षामा एउटै विषय शिक्षण विषयवस्तु समान रहेमा, धेरै कक्षामा पढाउनु पर्ने, धेरै कक्षामा पढाउनु पर्ने शिक्षण विषयवस्तु, धेरै कक्षामा पढाउनु पर्ने शिक्षण विषयवस्तु समान भएमा, अर्थात् तपाईले फरक फरक कक्षामा पढाउनु पर्ने शिक्षण विषयवस्तु चाहिँ समान भयो भने के हुन्छ, यो बहुकक्षा शिक्षण चाहिँ सम्भव हुन्छ। त्यसैले हामीले के भन्यौँ, कस्तो समयमा प्रयोग गर्ने भन्दा शिक्षक संख्या कम भएमा, कक्षा कोठा संख्या कम भएमा, विद्यार्थीको संख्या अत्यन्त कम भएमा, धेरै कक्षामा पढाउनु पर्ने शिक्षण विषयवस्तु साझा र एउटै भएमा। यदि मैले 1 क्लासमा पनि एउटै कुरो पढाउँछु, 2 मा पनि एउटै छ, 3 र 4 मा पनि एउटै छ भने त्यो तिनटै कक्षाका विद्यार्थीलाई एकै ठाउँ जम्मा गरेर पढाइदिए पनि हुन्छ। त्यसैले यो बहुकक्षा शिक्षण भनेको चाहिँ कहिलेकाहीँ आकस्मिक रूपमा पनि पढाउन मिल्छ। यो बहुकक्षा शिक्षण भनेको चाहिँ यो स्थायी चरित्रको पनि हुनसक्छ। यो बहुकक्षा शिक्षण के हो त अस्थायी चरित्रको पनि हुनसक्छ। बहुकक्षा शिक्षण चाहिँ स्थायी चरित्रको पनि हुनसक्छ र बहुकक्षा शिक्षण के हो यो अस्थायी चरित्रको पनि हुनसक्छ। शिक्षण विषयवस्तु समान भएमा एउटा कुरो थियो र यो बहुकक्षा शिक्षण चाहिँ कहिलेकाहीँ अस्थायी चरित्रको पनि हुनसक्छ। त्यसैले यसको चरित्र कस्तो हुन्छ, यो कस्तो स्वभावको हुन्छ भन्दाखेरि वर्षैभरि बहुकक्षा शिक्षण गर्न मिल्छ, यो अस्थायी वा आकस्मिक पनि हुनसक्छ। कि त यसको चरित्र स्थायी चरित्र हुन्छ, स्थायी चरित्र, कि त यसको चरित्र के हुन्छ त भन्दाखेरि अस्थायी वा आकस्मिक हुन्छ। यो चाहिँ के हो त भन्दा अस्थायी वा यसको चरित्र चाहिँ आकस्मिक पनि हुनसक्छ। हामीले के बुझ्नु पर्यो त भन्दा यो स्थायी चरित्रको पनि हुनसक्छ या अस्थायी वा आकस्मिक चरित्रको पनि हुनसक्छ। हामीले यो कुरा यसरी बुझ्नु पर्यो है। त्यसैले अब यति कुरा मैले तपाईँलाई यति भने, यो आज तपाईँहरूको फर्स्ट डे पनि होला, धेरैजना साथीहरूको ओरिएन्टेसन क्लासमा तपाईँहरू नयाँ साथीहरू हुनुहुन्छ, चिन्ता नगरिकन पढ्ने सजिलै हुन्छ, लेखाउँदै पढाउँछौँ हामीले, विषयवस्तुहरू बुझ्दै जाने, बजारको एउटा किताब किन्ने, त्यसपछि हामीले क्लासमा के पढाउँदै जान्छौँ त्यसलाई टिप्दै टिप्दै गइसकेपछि सजिलो हुन्छ, त्यति धेरै गाह्रो हुँदैन है त। ल ओके तीर्थ सर, ल